नमस्ते सबैजनालाई, हजुरहरू कोडिङ विथ सुबिन युट्युब च्यानल स्वागत छ। आज हामी गिटहब कोपाइलट प्रो चाहिँ कसरी फ्रीमै लिन सकिन्छ आफ्नो कलेजको इमेल र आइडीबाट सिक्नेछौँ र साथसाथै हामीले स्टुडेन्ट डेभलपर प्याकको बारेमा पनि बुझ्नेछौँ है त। यदि हजुरहरूलाई यो भिडियो हेल्पफुल लाग्छ भने चाहिँ कमेन्ट हेल्पफुल लेख्नुहोस् र आफ्नो मिल्ने पाँचजना साथीलाई सेयर गर्नुहोस् है त। हस्, स्क्रिनमा हामी चाहिँ स्क्रिनमा आइसक्यौँ है त। सुरुमा बुझौँ कि यो गिटहब स्टुडेन्ट डेभलपर प्याक भनेको के हो त। एउटा फ्री प्याकेज हो जुन चाहिँ गिटहब एजुकेसनले स्टुडेन्टको लागि दिएको छ, जसको थ्रुबाट हामीले चाहिँ फ्रीमै प्रिमियम प्याकेजहरू चाहिँ युज गर्न सक्छौँ है त। अब यसमा गिटहब कोपाइलट छ, गिटहब प्रो, अनि त्यसपछि डाटा साइन्समा चाहिने टुलहरू छ, डोमेनहरू, ओपन सोर्स सफ्टवेयरहरू छ होइन। अरू डिफ्रेन्ट सर्टिफिकेटहरू पनि हामीले चाहिँ पाउन सक्छौँ र डिफ्रेन्ट अफरहरू पनि हामीले चाहिँ पाउन सक्छौँ है त। अब यसको लागि सुरुमा हजुरहरूले चाहिँ कहाँ जानु पर्यो भन्दाखेरि गिटहब सर्च हान्नुहोस् होइन। यदि एकाउन्ट बनाएको छैन भने चाहिँ एकाउन्ट क्रिएट गर्नु पर्यो, नत्र लगइन गर्ने हुन्छ यदि अलरेडी एकाउन्ट छ भने चाहिँ त। यहाँ चाहिँ हजुरहरूले गिटहब भन्ने सर्च हान्न सक्नुहुन्छ होइन। अनि त्यसपछि यहाँ चाहिँ यस्तो इन्टरफेस आउँछ। अब कन्टिन्यू विथ गुगल गर्न सक्नुहुन्छ वा साइन अप गर्न सक्नुहुन्छ है त। मेरो चाहिँ अनि त्यसपछि एउटा इन्टरफेस आउँछ होइन, हजुरहरूको पनि यहाँ यही इन्टरफेस आउँछ। अब हजुरहरूले चाहिँ यसमा गएर स्टुडेन्ट गिटहब डेभलपर प्याक भन्ने सर्च हान्नुहोस् होइन। अनि यो जुन फर्स्ट इन्टरफेस आउँछ यहाँ चाहिँ क्लिक गर्नुहोस् है त। अब यहाँ चाहिँ sign up for student developer pack भनेको छ नि, यसमा चाहिँ क्लिक गर्नुहोस्। अनि हजुरहरूको चाहिँ यो इन्टरफेस आउँछ क्या। अब सुरुमा भनेको हजुरहरूले चाहिँ इमेलमा गएर आफ्नो कलेजको जुन इमेल दिएको छ त्यो चाहिँ एड गर्नुपर्छ है त। यहाँ चाहिँ एड इमेल एड्रेस भनेर भनेको छ नि, हजुरहरूको स्कुल कलेज के दिएको छ त्यो इमेल चाहिँ एड गर्नुपर्छ है त। मैले यहाँ एड गरिदिन्छु मेरो कलेजको। अब यहाँ चाहिँ अनभेरिफाइड भनेको छ होइन, मैले चाहिँ कलेजको आउटलुकमा गएर चाहिँ त्यहाँ चाहिँ हेर्नुपर्ने हुन्छ है त। यहाँ चाहिँ प्लिज भेरिफाई your भनेको छ नि, मेरो चाहिँ कलेजको मेल भेरिफाइड भइसक्यो होइन। अब म जस्ट गिटहबलाई रिफ्रेस गर्छु। हाम्रो चाहिँ यहाँ देख्न सक्नुभएको छ कि एकै सेकेन्डमा हाम्रो गिटहब कलेजको पनि भेरिफाइड भइसक्यो है त। अब भनेको हामीले चाहिँ जस्ट जुन अघिको थियो होइन स्टुडेन्ट डेभलपर प्याक भनेर, त्यसमा चाहिँ जानु पर्यो। अनि त्यसपछि भनेको हामीले चाहिँ फर्म फिल गर्नु पर्यो है त। अहिले म जस्ट गइदिन्छु sign up for student developer pack भनेर, जुन चाहिँ हजुरहरूले चाहिँ एसएसको एजुकेसन बेनिफिटमा पनि जान सक्नुहुन्छ है त। म चाहिँ यहाँ चाहिँ के भनेको छ भने free GitHub developer resources for student and teacher भनेको छ नि, स्टार्ट एन एप्लिकेसन भने। अब हजुरहरूले चाहिँ अब यदि टिचर हो भने चाहिँ टिचरमा राख्नु पऱ्यो, यदि स्टुडेन्ट हो भने चाहिँ स्टुडेन्ट राख्नु पऱ्यो है त। अहिले मेरो स्टुडेन्ट हो, त्यही भएर म स्टुडेन्ट राखिदिन्छु। र कलेजको चाहिँ नेम चाहियो है त। यहाँ चाहिँ देख्न सक्नुहुन्छ school of mathematical science TU चाहिँ आइसकेको छ। अब म चाहिँ यहाँ चाहिँ सेयर लोकेसन भनेको छ, मैले चाहिँ त्यहाँ सेयर लोकेसनमा क्लिक गर्नुपर्छ है त। यहाँ चाहिँ सेयर लोकेसन हुन्छ होइन। अब त्यसपछि मैले चाहिँ कन्टिन्यू गरिदिन्छु। अब यहाँ चाहिँ हजुरहरूले चाहिँ जुन चाहिँ आइडी कार्ड हुन्छ भेरिफिकेसनको लागि चाहिँ त्यो चाहिँ अपलोड गर्नुपर्छ। मैले चाहिँ यहाँ चाहिँ सेलेक्ट गर्छु डेटेड स्कुल आइडी भनेर। सो यहाँ अपलोड अ फाइल भनेको छ, म चाहिँ स्टुडेन्ट आइडी चाहिँ अपलोड गरिदिन्छु है त। अब भनेको चाहिँ जस्ट सबमिट एप्लिकेसन छ, यहाँ चाहिँ मेरो सबमिट भइसक्यो होइन। यहाँ चाहिँ देखाएको छ कि हामीले चाहिँ मे 7मा चाहिँ यो एप्लाई गऱ्यौँ भनेर। अब पेन्डिङ रिभ्यू छ। अब एक दुई दिनमा चाहिँ हाम्रो चाहिँ गिटहब कोपाइलट, गिटहब प्रोहरू चाहिँ फ्रीमै हामीले चाहिँ एक्सेस गर्न सकिन्छ है त। अब केही टाइम वेट गरौँ।
2 hour later.
हामीले चाहिँ यहाँ देख्न सक्छौँ कि एप्लिकेसन सबमिट गरेको 2 घन्टापछि चाहिँ फाइनली एप्रुभ भइसक्यो होइन। अनि यहाँ चाहिँ भनेको छ कि your academic status has been approve र जुन बेनिफिट अफरहरू छ त्यो चाहिँ 72 आवरपछि चाहिँ एप्रुभ हुनेछ। अनि त्यसपछि हामीलाई एउटा मेसेज आउनेछ जसले चाहिँ इनेबल गरिदिन्छ कि स्टुडेन्ट डेभलपर प्याक, अनि हामीले चाहिँ कोपाइलट चाहिँ रिडिम गर्न सक्छौँ है त। अब सुरुमा भनेको हजुरहरू प्रोफाइलमा जान सक्नुहुन्छ। हजुरहरूले चाहिँ आफ्टर प्रोफाइलमा आइसकेपछि यो एडिट प्रोफाइलमा जानुहोस् होइन। अनि त्यसपछि यहाँ चाहिँ यदि हजुरको नाम डिफ्रेन्ट छ भने चाहिँ हजुरहरूको चाहिँ हाई चान्स हुन्छ रिजेक्ट हुने के। सो यहाँ चाहिँ आफ्नो जे हो रियल नेम त्यही राख्नुहोस्। अनि त्यसपछि यहाँ सेभ गरिदिनुहोस् है त। अब त्यही अनुसार हजुरहरूले चाहिँ सेटिङमा केही चिज फिक्स गर्नुपर्छ सो that हजुरहरूको रिजेक्ट नहोस् है त। फर्स्ट भनेको हजुरहरूले बिलिङ एन्ड लाइसेन्सिङमा जानुपर्छ र यहाँ पेमेन्ट इन्फर्मेसन छ, यहाँ जानु पर्यो है त। अनि त्यसपछि यहाँ बिलिङ इन्फर्मेसन यदि हजुरहरूले यहाँ राख्नु भएको छैन भने चाहिँ राख्नुहोस् है त। मैले चाहिँ यहाँ एडिट देखाइदिन्छु कि फर्स्ट नेम, लास्ट नेम, अनि त्यसपछि एड्रेस चाहियो, अनि सिटी चाहियो, कन्ट्री चाहियो, अनि पोस्टल कोड होइन हजुरहरूको, त्यो चाहिँ राख्न सक्नुहुन्छ है त। अनि सेभ बिलिङ इन्फर्मेसन गर्नुहोस्। आफ्टर कम्प्लिटिङ यो बिलिङ इन्फर्मेसन होइन, हजुरहरूले चाहिँ पासवर्ड एन्ड अथेन्टिकेसन जुन छ त्यसमा जानुहोस् र यहाँ चाहिँ टु फ्याक्टर यदि अन भएको छैन भने चाहिँ यसलाई चाहिँ राख्नुहोस् है त। यहाँ देख्न सक्नुहुन्छ कि अथेन्टिकेटर एप भनेर यसमा चाहिँ एडिट गर्न सक्नुहुन्छ यदि गर्नुभएको छैन भनेपछि। अनि यहाँ चाहिँ हजुरहरूले यो स्क्यान गर्नुहोस् होइन, कुनै अथेन्टिकेटर एपहरू चाहिँ डाउनलोड गरेर वा ब्राउजरबाट चाहिँ। अनि यहाँ चाहिँ त्यहाँ कोड एप्लाई गर्नुहोस्, सेभ गरिदिनुहोस् है त। त्यति गरिसकेपछि चाहिँ हजुरहरूको हाई चान्स हुन्छ कि प्रोफाइल चाहिँ एप्रुभ हुने है त। आफ्टर प्रोफाइल एप्रुभ भएपछि चाहिँ कस्तो देखिन्छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ कि यहाँ चाहिँ स्टारमा प्रो देखाएको छ नि, यही तरिकाको हजुरहरूको प्रोफाइलमा पनि प्रो आउँछ है त। अनि हामीले चाहिँ गिटहब कोपाइलट पनि युज गर्न सकिन्छ, इनेबल गर्न सकिन्छ है त। यहाँ चाहिँ देख्न सकिन्छ कि कोपाइलट सेटिङमा गएर यहाँ चाहिँ हजुरहरूको चाहिँ के के इनेबल भएको छैन, त्यो चाहिँ इनेबल गर्न सकिन्छ। अरू पनि डिफ्रेन्ट अफरहरू चाहिँ हामीले चाहिँ युज गर्न सकिन्छ है त। हस्, thank you. हजुरहरूलाई केही क्वेसन छ भने चाहिँ कमेन्टमा राख्नुहोस्, अनि केही प्रब्लम आयो भने पनि हजुरहरूले चाहिँ सोध्न सक्नुहुन्छ, म रिप्लाई दिनेछु होइन। हस्, thank you.